श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आइतबार प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालको सीमा समस्याबारे दिएको अभिव्यक्तिलाई राष्ट्रघाती बदनियत भन्दै कडा विरोध गरेका छन्। सोमबार बिहान प्रेस विज्ञप्ति जारी गर्दै साम्पाङले प्रधानमन्त्री शाहले नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्ने अभिव्यक्ति दिँदै नेपालको सीमा दाबीलाई कमजोर बनाउने प्रयास गरेको आरोप लगाएका छन्। विज्ञप्तिमा उनले भनेका छन्, पूर्व तालिका बिना संसद बैठकमा आएर रासोपाका सभापति भारत जानु अघि भारतलाई रिझाउन हो वा जे होस् कहिल्यै नआउने र नबोल्ने प्रधानमन्त्री सदनमा रोस्टममा उभिएर नेपालले भारतको भूमि धेरै ठाउँमा मिचेको छ भन्नुले हाम्रो सीमा मिचिएको विषयलाई रफा दफा गर्न खोजेको स्पष्ट गरेका छन्। लिपुलेक लिम्पियाधुरा फिर्ता ल्याउनु पर्ने हाम्रो मागलाई थिचमिच पार्ने र नेपालले भारतलाई धेरै ठाउँमा भूमि छोडिदिनुपर्ने राष्ट्रघाती बदनियत प्रष्ट पारेको छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले अन्तर्राष्ट्रिय जगतमा नेपालको छवि र स्थितिबारे गम्भीर अस्पष्टता सिर्जना गरेको पनि हर्क साम्पाङले बताएका छन्। यसैगरी उनले नेपाली सेनाको समेत बालेनले दुरुपयोग गरेको आरोप लगाएका छन्।